यो श्रष्टा पार्क शिलान्यास कार्यक्रमका सञ्चालकजी, कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने अध्यक्षजी, यस वडाका वडा अध्यक्ष र साहित्यसँग जोडिएर लामो समयसम्म चेतना छर्नुहुने साहित्य प्रेमी साहित्यकारज्यूहरू र सबैजना हामी उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई न्यानो नमस्कार गर्न चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको छ यहाँ। साहित्यसँग जोडिएको विषयलाई हामीले एउटा पार्कै निर्माण गरेर साहित्यकारहरूलाई, स्रष्टाहरूलाई सम्मान गर्ने भन्ने यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण, उदाहरणीय र ऐतिहासिक छ भन्छु म। विशेष गरी हामीले चाहिँ नि विकास भन्ने बित्तिकै भौतिक संरचनाहरू भन्नेलाई मात्रै प्राय प्राय चाहिँ बुझ्दो रहेछौँ। किनभने मान्छे भइसकेपछि हामीले जे कुरा देखिन्छ र जे कुरा हामीले छुन सक्छौँ, भिजिबल र ट्यान्जेबल कुरा, त्यसलाई मात्रै विकास भन्ने खालको चाहिँ हाम्रो दृष्टिकोण पनि रहँदो रहेछ। र त्यसो नभएर वास्तवमा मानव विकास चाहिँ सबभन्दा ठुलो विकास हो भन्छु म चाहिँ। र त्यो मानव विकास भन्ने बित्तिकै शिक्षा भन्ने कुरा आउँछ, होइन, संस्कृति भन्ने कुरा आउँछ। त्यो शिक्षा संस्कृति सबै थोक जुन मान्छेको चाहिँ मनभित्र एउटा असल सोच विचारको विकास हुन्छ, त्यो असल सोच विचारको विकास, त्यो रचना, त्यो सृजना नै साहित्य हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि कहिले त्यो गीतको रूपमा प्रस्फुटन होला, कहिले त्यो होइन तपाईँको चाहिँ नि कविताको रूपमा प्रस्तुत होला, कहिले त्यो चाहिँ नि विभिन्न माध्यमबाट प्रस्तुत होला। तर जे जसरी प्रस्तुत होस् त्यो एउटा असल अभिव्यक्ति आउनका लागि पहिला असल विचारको खाँचो हुन्छ। त्यो असल विचार जुन मान्छेको चाहिँ नि मस्तिष्कमा बन्छ, त्यो असल विचार नै साहित्य हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि साहित्य बिना कुनै किसिमको वास्तविक विकास हुन सक्दैन। यो महत्त्वलाई बुझेर, अब महत्त्व हामीले बुझ्यौँ ल ठिकै छ मात्रै भन्नुभन्दा त्यो बुझेको कुरालाई चाहिँ नै होइन, अघि मैले भने जस्तो भिजिबल र ट्यान्जेबल, देख्न सकिने छुन सकिने गरी हामीले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने विचारले यो पार्क बन्दै गरेको छ। यहाँ अब साहित्यकार साहित्यको क्षेत्रमा चाहिँ नि अहोरात्र खट्नु हुनेहरूलाई कति समस्या छ भन्ने बारेमा अघि हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभयो। कार्यक्रम गर्यो, हल तिर्ने, घरमा भाडा तिर्ने पैसा छैन, के गर्ने कसो गर्ने भन्ने खालको छैन विलम्बन्ध। त्यसो भइरहँदाखेरि पनि मान्छे चाहिँ कस्तो भने यो साहित्य क्षेत्रमा त यो त केही नहुने रहेछ भन्ने खालको एउटा होइन उदासीनता, त्यो एक खालको चाहिँ नि हरेस खाने स्थिति, त्यो निराश हुने स्थिति नहोस् भन्नका लागि पनि यो पार्क चाहिँ निर्माण भइराखेको छ भन्ने कुरा चाहिँ नि हामी सबैले बुझ्नुपर्ने हुन्छ, हामी सबैले बुझाउनु पनि पर्ने। अब म आफै पनि कविताहरू, गीतहरू लेख्ने होइन, यसो चाहिँ गाउने आफ्नो लागि है गर्छु। त्यो कुनै दिन त्यो मेरो प्रोफेसन होइन है, त्यो कुनै पेसागत रूपमा पैसै कमाउनका लागि, मार्केटमै जानको लागि नगरे पनि त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूलाई सुकुन मिल्छ क्या होइन। खुसी हुँदाखेरि पनि एउटा गीत है रच्न पाए हुन्थ्यो जस्तो, दुखी हुँदाखेरि पनि एउटा गीतबाट होइन आफ्नो अभिव्यक्ति जाहेर गर्नु पाए हुन्थ्यो जस्तो जस्तो लाग्छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि साहित्यको त्यो सुन्दरता रहेछ त्यो है, साहित्यको त्यो मधुरता रहेछ त्यो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ त्यो मिठास जुन महसुस गरेर म आफै पनि बाँचिरहेको कारणले गर्दाखेरि साहित्यको महत्त्व मलाई थाहा छँदै छैन भन्न मिल्दैन होला होइन। तर यहाँ अब सरहरू जतिको त होइन होला, तैपनि केही चाहिँ मलाई पनि होइन यो यस्तो हुन्छ, यो यति मिठो चिज हो भनेर मलाई पनि थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो पार्क अत्यन्तै महत्त्वपूर्ण छ भनेर मैले अनुभव नै गरेको छु। सुनेको पढेको भन्दा पनि अनुभव नै गरेको छु। अब यो पार्कलाई चाहिँ नि कम्प्लिट गर्नका लागि अब यहाँनिर जुन किसिमको डिपिआर हामीले यहाँनिर देखिराखेका छौँ बाहिर है, यस्तो किसिमको बनाउनका लागि अहिले विनियोजित बजेटले मात्रै काम गर्दैन। त्यसले गर्दाखेरि आगामी तपाईँको चाहिँ दिनहरूमा यो चाहिँ हाम्रो होइन वडाबाट पनि आउँछ र यहाँहरूबाट पनि आओस् र नगरले कति सहयोग गर्न सक्छ भन्ने कुरामा हामी तपाईँको चाहिँ सहयोग गर्न सदैव तयार छौँ। र हामी सबै मिलेर धरानको विकास, देशको विकास गर्ने हो। र साहित्यको क्षेत्रमा पनि थुप्रै काम धरानले गरेको छ, जसमा तपाईँहरूकै अगुवाई रहेको छ। सधैँभरि त्यसरी नै तपाईँको चाहिँ अगुवाई रहिरहोस्, म त्यो पनि भन्न चाहन्छु। किनभने अब हामी भनेको चाहिँ रोलिङ स्टोन भन्छु म चाहिँ, कि एउटा मात्रै विषयवस्तु हुँदैन। अहिले पनि यहाँ आउनुभन्दा अगाडि तिनवटा विषयवस्तु छ, अब यस पछाडि गएर अर्को विषयवस्तु, त्यो विषयवस्तु विषयवस्तुमा रोलिङ हुँदै जाँदाखेरि होइन, rolling stone gathers no moss भने जस्तो होइन, त्यो धेरै बिजी भएको कारणले धेरैजना मान्छे भेट्न पर्ने, धेरैजना खालको कुरा सुन्नुपर्ने भएको कारणले हामीलाई चाहिँ त्यो याद नभइरहन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले याद दिलाउनु होला होइन, यहाँ पनि यस्तो छ है भनेर चाहिँ नि होइन फलोअप पनि गरिरहनु होला र यो निर्माणमा पनि तीव्रता हामी दिनेछौँ। त्यसका लागि चाहिँ मैले यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूले सधैँभरि अब यहाँनिर दिग्गज व्यक्तिहरू हुनुहुन्छ, हाम्रो म्यामहरू, सरहरू सबैजना होइन, साहित्यसँग लामो समय, इभन हाम्रो यता सर, हाम्रो दाई है, तपाईँहरू जस्ता मान्छेहरूले चाहिँ नि अब यो खालको साहित्यिक गतिविधिलाई अगाडि बढाइराख्नु पर्यो। बजेटबाट सम्बोधन गर्नुपर्ने हुन्छ। हामीले अब थोर बहुत हामीले सहयोग गरिराखेका छौँ, अब भने जस्तो त कहाँ हुन्छ र होइन। बजेटले चाहिँ कुनै देशमा कसैलाई पनि नपुगेको रहेछ होइन। युके गयो त्यहाँ पनि बजेटले पुगेको छैन भन्छ होइन, अमेरिकामा सुन्यो त्यहाँ पनि बजेटले पुगेको छैन भन्छ, अनि हाम्रो जस्तो मुलुकमा त बजेटले पुगेको त त्यो त हुँदै छैन होइन। जहाँ चाहिँ तपाईँको आधीभन्दा धेरै है बाटै पुगेको छैन, ट्र्याकै पुगेको छैन, ट्र्याक पुगेको छ पिच भएको छैन, पिच भएको छ भत्किरहेको छ। यी सबै कुराहरू भएको कारणले हामीले बजेटले त्यस्तो पुगेको नभए पनि हामीले पक्कै पनि ससम्मान होइन चित्त बुझ्ने किसिमको के अरे बजेटको सम्बोधन पनि यो तपाईँको साहित्यिक क्षेत्रलाई गर्नेछौँ। यो पनि म वचन दिन चाहन्छु र सबै मिलेर सँगै अगाडि बढ्नुपर्छ भन्ने पनि लाग्छ। र धेरै कुराहरू म राख्न चाहन्न। र आज यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। राम्रो पनि भयो होइन, घाम पनि ताप्न पाइयो, अझ यहाँ यसो बदाम र सुन्तला पनि हुनु होइन, टोक्दै टोक्दै अर्कै साहित्य फुर्थ्यो कि भन्ने पनि छ। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार। धन्यवाद।